हिमालले जन्माएको एक असाधारण नेपाली निम्स दाइको प्रेरणादायी यात्रा। कहिलेकाहीँ एउटा मानिसको जीवन वर्षले होइन, उसले छोडेर जाने प्रेरणाले मापन गरिन्छ। निर्मल निम्स पुर्जा त्यस्तै नाम हो। हिमालहरू केवल ढुङ्गा र हिउँका थुप्रा होइनन्, ती साहस, धैर्य, अनुशासन र विनम्रताको विद्यालय हुन्। यही विद्यालयबाट संसारलाई नयाँ दृष्टि दिने एक नेपाली थिए निर्मल निम्सदाइ पुर्जा। हिमालले जन्माएको एक असाधारण नेपाली निम्स दाइको प्रेरणादायी यात्रा। कहिलेकाहीँ एउटा मानिसको जीवन वर्षले होइन, कहिलेकाहीँ एउटा मानिसको जीवन वर्षले होइन, उसले छोडेर जाने प्रेरणाले मापन गरिन्छ। निर्मल पुर्जा मगर यानि कि निम्स दाई त्यस्तै नाम हो। हिमालयहरू केवल ढुङ्गा र हिउँका थुप्रा होइन, ती साहस, धैर्य, अनुशासन र विनम्रताका विद्यालय हुन्। यही विद्यालयबाट संसारलाई नयाँ दृष्टि दिने एक नेपाली थिए निर्मल निम्स दाई यानि कि निर्मल पुर्जा मगर। नेपालको साधारण परिवारमा जन्मिएका निम्स दाईले जीवनको सुरुवात कुनै सुविधाबाट होइन, सङ्घर्षबाट गर्नुभयो। युवा अवस्थामा गोर्खा सैनिक बन्नुभयो र पछि बेलायती विशेष फौज स्पेसल बोर्ड सर्भिस एसबीएसमा सेवा गर्नुभयो। कठिन प्रशिक्षणले उहाँलाई शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि असाधारण बनायो। तर उहाँको वास्तविक परिचय युद्धभूमिमा होइन, हिमालमा बन्यो। सन् 2019मा उहाँले संसारलाई चकित पार्ने लक्ष्य घोषणा गर्नुभयो। विश्वका ८,००० मिटरभन्दा अग्ला सबै 14 हिमाल छोटो समयमै आरोहण गर्ने। धेरैले यसलाई असम्भव भने, तर निम्स दाईले केवल 6 महिना 6 दिनमै सबै 14 हिमाल सफलतापूर्वक आरोहण गरेर नयाँ विश्व कीर्तिमान बनाउनुभयो। त्यो उपलब्धिले नेपालको नाम विश्वभर उज्यालो बनायो। त्यसपछि पनि उहाँ रोकिनु भएन। सन् 2021मा केटुको पहिलो सफल शीतकालीन आरोहण गर्ने सर्वनेपाली टोलीको नेतृत्व गर्दै फेरि इतिहास रच्नुभयो। संसारले नेपाली पर्वतारोहीको साहस र क्षमतालाई नयाँ दृष्टिले हेर्न थाल्यो। तर हिमालले सधैँ विजय मात्र दिँदैन, हिमालले नम्र बन्न पनि सिकाउँछ। पाकिस्तानको ब्रोड पिक क्षेत्रमा आएको हिम पहिरोमा निम्स दाइको दुःखद निधन भएको समाचारले नेपाल मात्र होइन, विश्व पर्वतारोहण समुदायलाई स्तब्ध बनायो। उहाँको जीवनले एउटा गहिरो सन्देश दिन्छ। सफलता भाग्यले होइन, अनुशासन, परिश्रम र अटल विश्वासले प्राप्त हुन्छ। तर प्रकृतिको शक्तिलाई सम्मान गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। निम्स दाइले संसारलाई सिकाउनु भएको सबैभन्दा ठुलो पाठ यही हो। असम्भव भन्ने शब्द धेरैजसो हाम्रो मनमा हुन्छ। जब लक्ष्य स्पष्ट हुन्छ, मेहनत निरन्तर हुन्छ र आत्मविश्वास अटल हुन्छ, तब असम्भव पनि सम्भव बन्न सक्छ। आज उहाँ हाम्रो बीचमा शारीरिक रूपमा हुनुहुन्न, तर उहाँको साहस, प्रेरणा र नेपाली भएर विश्वलाई देखाएको आत्मविश्वास सधैँ जीवित रहनेछ। जब जब हिमालमाथि बिहानको पहिलो घाम पर्छ, जब जब कुनै युवा ठूलो सपना देख्न थाल्छ, जब जब कुनै नेपालीले म पनि सक्छु भन्ने विश्वास गर्छ, त्यहाँ निम्स दाइको प्रेरणा सधैँ जीवित रहनेछ। निम्स दाइ, तपाईँले केवल शिखरहरू जित्नु भएन, लाखौँ नेपालीको आत्मविश्वास पनि जित्नुभयो। तपाईँप्रति हार्दिक श्रद्धाञ्जली।